एकछिनका लागि मान्नुहोस्, तपाईँले 25 वर्षको उमेरका 100 जना व्यक्तिहरू लिनुभयो। तिनीहरू सबै 65 वर्ष उमेरको हुँदासम्म उनीहरूको जीवन कसरी बित्नेछ भन्ने बारेमा तपाईँ केही अनुमान गर्न सक्नुहुन्छ। सुरुमा त यी 100 जनाले नै आफूलाई जीवनमा सफल हुने विश्वास गरेका हुन्छन्। उनीहरू जीवनप्रति उत्साहित हुन्छन्, उनीहरूका आँखामा चमक हुन्छ, उनीहरूको चालढालमा आत्मविश्वास हुन्छ र आउँदो जिन्दगी अझ रोमाञ्चक र रमाइलो हुनेछ जस्तो लागेको हुन्छ। तर जब उनीहरू 65 वर्षको हुनेछन्, त्यसमध्ये मात्र एकजना धनी हुनेछ, 4 जना आर्थिक रूपमा स्वतन्त्र हुनेछन्, 5 जनाले अझै पनि काम गरिरहेका हुनेछन् र बाँकी 54 जना पूर्ण रूपमा निर्धन हुनेछन्। उनीहरू आफ्ना सामान्य आवश्यकताका लागि पनि अरूमा निर्भर हुनेछन्। 100 जना मध्ये केवल 5 जना मात्र सफल हुन्छन्। किन यति धेरै असफल हुन्छन् त? 25 वर्षको उमेरमा देखिएको त्यो उत्साहलाई के भयो? ती सपनाहरू, ती आशाहरू अनि योजनाहरूलाई के भयो? र ती मानिसहरूले इच्छाएको र वास्तवमा हासिल गरेको उपलब्धिबीच यति ठुलो अन्तर किन भयो?